जय गोरख। मेरो नाम रविन्द्र सिंह राणा। म हिमाचल एवं पन्जाब गोर्खा एसोसिएसन श्यामनगर धर्मशालाको अध्यक्ष 2017देखि यहाँ काम गर्दैछु। अरू हाम्रो हिमाचल एवं पन्जाब गोर्खा एसोसिएसनको स्थापना 29 अक्टोबर 1916मा हाम्रो पहिला अध्यक्ष अनरेरी क्याप्टन माधव सिंह राणाजीको अध्यक्षतामा भएको थियो। अरू यो हिमाचल एवं पन्जाब गोर्खा एसोसिएसन जो थियो, त्यसको स्थापना हाम्रो फर्स्ट वर्ल्ड वारमा 1914मा जो भएको थियो प्रथम विश्वयुद्ध, त्यसमा हाम्रो गोर्खालीहरू कति शहीद भए, कति बच्चाहरू अनाथ भए, कति महिलाहरू विधवा भयो, अरू काफी हाम्रो गोर्खाली परिवारलाई दुःख झेल्नु पर्यो। त यसको माध्यमले जो छ हाम्रो पहिला जो प्रेसिडेन्ट थियो अनरेरी क्याप्टन माधव सिंह राणाजी, अरू उनको जति भी अरू कार्यकारिणी सदस्यहरू थियो, सबैले मिलेर यो सोच्यो कि किन न हामी एउटा यो गोर्खा एसोसिएसन बनाऊँ, जसले कि हाम्रो समाजको, हाम्रो गोर्खाली समाजको भलाइको लागि कार्य गरौँ। र त्यो बेलामा 1916मा जब यो का स्थापना भयो हाम्रो गोर्खा एसोसिएसनको, त्यसले गर्दाखेरि हाम्रो गोर्खा जातिको बहुत उसमा उन्नति भयो। अरू तिनीहरूको सुख दुःखमा जो छ गोर्खा एसोसिएसनले बहुत राम्रो काम गर्यो। आजको डेटमा हाम्रो गोर्खा एसोसिएसनमा 17 गाउँ हामीसँग जोडेको छ धर्मशालामा स्थित। अरू त्यसको अलावा पालमपुर, जोगिन्दरनगर अरू डमटालमा पनि बसेको गोर्खालीहरू हाम्रो यहाँ सदस्य छ। हाम्रो गोर्खा एसोसिएसनको सदस्यहरू 6000को करिब छ अहिले। अरू हाम्रो 17 गाउँको जो घर छ, तकरिबन 1500-1600को बिचमा हाम्रो घर छ। अरू त्यसमा हाम्रो जनसङ्ख्या जो छ त्यो 10,000को करिब छ। र दोस्रो कुरा, हामीहरूको गोर्खा एसोसिएसनले हाम्रो बच्चाहरूलाई समय समयमा पढाइको लागि स्कलरसिप, स्टाइफन्डहरू, वजिफाहरू हामीले दिन्छ। त्यस्तै मुताबिक हाम्रो गोर्खाली परिवारलाई आर्थिक सहायता पनि समय समयमा दिन्छ। खास गरेर जो नेचुरल क्यालामिटिजहरू हुन्छ, जो दुःख पर्छ भने हामीले आफ्नो गोर्खा एसोसिएसनको फन्डदेखि हामीहरूले उनलाई सहायता गर्छ। अरू जो बच्चाहरूको पढाइको लागि जो हामीले स्टाइफन्ड दिन्छ, त्यसमा हाम्रो जति पनि गोर्खा परिवारहरू छ, सबैले हाम्रो गोर्खा एसोसिएसनलाई वित्तीय रूपले सहायता दिएको छ। त हामीहरूले उनको जो भी सहायता राशि छ, त्यसको हामीले हाम्रो कमर्सियल ब्याङ्कमा हामीहरूले त्यसको फिक्स डिपोजिट गरेर त्यसको ब्याजले चाहिँ हामीहरूले बच्चाहरूलाई स्टाइफन्ड दिन्छ। त्यस्तै मुताबिक हाम्रो सबभन्दा ठुलो दानी कर्नल बलराम शाहजी छ, जसले कि बच्चाहरूको पढाइको लागि 25 लाख रुपियाँ जो छ ब्याङ्कमा राखेको छ। उसको ब्याजले 1,20,000 रुपियाँ प्रत्येक वर्ष उनीहरूले हामीहरूलाई बच्चाको पढाइको लागि, बच्चाहरूको वजिफाको लागि चाहिँ उनलाई हामीहरूलाई उपलब्ध गराएको छ। र दोस्रो कुरा, हामीहरूको समाजमा जो छ, जो मुख्य हिरोहरू छ, शहीद मेजर दुर्गामलजी, शहीद क्याप्टन दलबहादुर थापाजी, मास्टर मित्रसेनजी, परमवीर चक्र विजेता कर्नल धनसिंह थापाजी, महावीर चक्र विजेता ब्रिगेडियर शेरजङ थापाजी, अरू क्याप्टन रामसिंह ठाकुर, जो कि हाम्रो राष्ट्रिय गानको धुन बनाएको थियो। यो हाम्रो छेउडा हिरोको नाम पनि हामीहरूले यहाँ भाग्सु सदनको यहाँ मुनि लेखेको छु। र हामीहरूले जति पनि यो हामीले आफ्नो कार्यकालमा एउटा भाग्सु सदनको यहाँ निर्माण गरेको छ। भाग्सु सदनको निर्माणको लागि पनि हाम्रो भाग्सुमा बसेको अरू बाहिर बसेको हाम्रो गोर्खालीहरूले दान दिएर चाहिँ हामीहरूले यहाँ यो ठुलो हल खडा गरेको छ। त्यसमा कमसेकम 60-70 लाख रुपियाँको खर्च आएको छ, जसमा कि गभर्मेन्टले पनि यसमा आर्थिक सहायता प्रदान गरेको छ। त्यसको अलावा जो राजु बिष्टाजी छ, दार्जिलिङको एमपी, उनले पनि हामीहरूलाई 10 लाख रुपियाँ दिएर हाम्रो समाजलाई अरू हाम्रो यो भवनको लागि उनले पैसा दिएर आर्थिक सहायता गरेको छ। यसको अलावा हाम्रोको धर्मशालामा बसोबास गरेको बच्चाहरूले बहुत राम्रो उन्नति गर्दैछ। र हामीहरूको गोर्खा एसोसिएसनको यो हमेसा यही कर्तव्य रहन्छ कि हाम्रो समाजमा एकता बनिरहोस् र सबैको भलाइको लागि हामीहरू काम गरौँ र सबैको उन्नतिको लागि अरू सबको देखरेखको लागि हामीहरूले हर सम्भव प्रयत्न गर्दैछ। र खास गरेर हामीहरूलाई हिमाचल सरकारले ओबिसीको दर्जा दिएको छ। ओबिसीको सर्टिफिकेट बनाउनको लागि, हिमाचली बोनाफाइड सर्टिफिकेट बनाउनको लागि, अरू आर्मीमा भर्ती गराउनको लागि जो छ हाम्रो गोर्खा एसोसिएसनको सर्टिफिकेट यो मान्य छ। र यसले जो छ हाम्रो बच्चाहरूलाई बहुत बहुत फाइदा हुन्छ। अरू खास गरेर हामी कति गोर्खालीहरूसँग यहाँ जमिन पनि छैन, फेरि पनि हामीहरूले ओबिसीको सर्टिफिकेट तिनीहरूलाई प्रदान गर्नमा गोर्खा एसोसिएसनले हर सम्भव सहायता गरिरहेको छ। जय गोरख, धन्यवाद।
जय गोरख। म सुबेदार मेजर अनरी क्याप्टन ओमबहादुर गुरुङ, हिमाचल गोर्खा विकास परिषदको अध्यक्ष। हाम्रो काम गोर्खा समाजको उन्नति विकासको लागि अग्रसर हुनु और यो एउटा राजनैतिक संस्था हो। राजनैतिक संस्था हुनुको कारण हामीले आफ्नो गोर्खाको संस्कृति, समाज उन्नति विकासको लागि हामीहरूले यो सङ्गठन खडा गरेको थियो र यसमा हामीहरू आफ्नो गोर्खा समाजको लागि उन्नतिको लागि प्रयत्नशील छु र गर्दैछु। धन्यवाद। जय गोरख।
म अनरी क्याप्टन सरवन थापा, गाउँ सिद्धबाडी। म 2000मा पेन्सन आएको थिएँ और त्यहाँदेखि मैले गाउँ सिद्धबाडीको 6 सालसम्म जनरल सेक्रेटरी और 8 सालसम्म मैले मुखियाको तौरमा गाउँको गोर्खालीहरूको सुधारको लागि, उत्थानको लागि काम गर्दै रहेँ। अहिले वर्तमानमा म एचपिजिएमा भाइस प्रेसिडेन्टको पदमा काम गरिरहेको छु और मेरो हमेसा यही विचार र हमेसा यही सोच रह्यो कि गोर्खालीको उत्थान और उनीहरूको समाजको लागि हामीले के गर्न सक्छु, त्यसको लागि म हमेसा तत्पर रहेको छु। और मेरो सबैसँग अनुरोध पनि यही छ कि हमेसा गोर्खाली समाजको लागि हमेसा हामी अगाडि आएर काम गर्नुपर्छ। धन्यवाद। जय गोरख।
जय गोरख। म अनरी क्याप्टन PS Budhathoki 2017देखि हिमाचल एन्ड पन्जाब गोर्खा एसोसिएसनको महासचिवको कार्य गरिरहेको छु और आफ्नो 17 गाउँको समुचा गोर्खाली समुदायको भलाइको लागि, उन्नतिको लागि अनि उहाँको उद्धारको लागि काम गरिरहेको छु। मेरो मुख्य कार्य हर महिना मासिक बैठकको आयोजन गराउने और वहाँमा जो भी प्रस्तावहरू यहाँ मिटिङमा राखिजान्छ, पारित प्रस्तावलाई लेखेर उहाँको रेकर्ड राखेर और जति भी हाम्रो 17 गाउँको मुखियाहरू छ उनीहरूलाई मिटिङमा बोलाएर उनलाई जिम्मेवारी सम्झाएर उसको बाद यो जति भी हाम्रो मासिक बैठकमा पारित प्रस्ताव हुन्छ त्यसलाई आम सभामा पारित गरेर त्यसलाई हामीले आफ्नो पुरा रेकर्डमा मेन्टेन गर्छौँ। उसको अलावा मेरो पुरा यहाँ हिमाचल र पन्जाब गोर्खा एसोसिएसनमा हुने कोही भी कार्यहरूको मिटिङ अरेन्ज गराउने और यहाँको जति प्रपर्टीको चिजहरू छ जसमा हर चिज छ त्यसको पुरा जिम्मेवारी मेरो माथि छ। र जति भी हाम्रो यहाँ गाउँमा बच्चाहरू छ, स्कुल जाने बच्चाहरू पढिरहेको छ या आर्थिक सहायताको लागि जो भी बच्चा उनको हर साल उनीहरूलाई दुई पालि हामीले स्टाइपेन्ड दिन्छु, त्यसको पुरा कागज बनाउनु, अध्यक्षजीको भनेअनुसार जो जो कार्य मलाई पाउँछ आफ्नो चारवटा कार्यकारिणी छ हाम्रो, उसँग कोअर्डिनेट गरेर पुरा कार्यलाई हामीले सम्पन्न गर्छु, ताकि आफ्नो जो भी समुदायको यहाँ गोर्खाली बच्चाहरू छ या हाम्रो समुदायको कोही भी दुखी परिवार छ त्यसको सहायताको लागि हामीले प्रयत्न गरिरहेको छु, प्रयास गरिरहेको छु। र हर साल हामीले एकपल्ट आफ्नो एनुअल डे फङ्सन मनाउँछु, जसमा हामीले पुरा गाउँ 17 गाउँको आफ्नो समुदायलाई बोलाएर यसमा पुरा आफ्नो जति भी हिस्ट्री छ त्यस विषयमा बताउँछु। और बाँकी जो भी गाउँहरूमा कोही चिजको प्रब्लम हुन्छ के हुन्छ त्यो हाम्रो मुखियाको थ्रु हाम्रोसँग आन्छ, त्यसलाई हामीले आपसमा मन्थन गरेर आफ्नो चारवटा कार्यकारिणी बसेर फेरि सबै मुखियालाई बसालिएर हर किसिमको कोही भी हेल्प गर्नु होला, कोही भी किसिमको कामको लागि हामीले यहाँ कार्य गर्छु। कि यो एक सामाजिक संस्था हुनुको नाता हामीले पुरा आफ्नो 17 गाउँको जति भी हाम्रो बच्चा परिवार या मुखियाहरू छ तिनीहरूसँग कोअर्डिनेट गरेर जो भी राम्रो कार्य आफ्नो उन्नतिको, समाजको उन्नतिको लागि, आफ्नो गोर्खाली समाजको उन्नतिको लागि हर कार्य गर्छु। और जति हाम्रोसँग हुनसक्छ हामीले रात दिन यसको लागि प्रयत्न गरिरहेको छु। जय गोरख।
जय गोरख। म सुबेदार क्लर्क पवन कुमार गुरुङ, गाउँ चडीदेखि हो। अनि म अहिले हाम्रो हिमाचल एन्ड पन्जाब गोर्खा एसोसिएसनको वित्त सचिवको रूपमा यहाँ कार्यरत छु। मेरो एज ए वित्त सचिव या फाइनेन्स सेक्रेटरीमा मैले यहाँको जति पनि आय व्ययको खर्च छ, यसको हिसाब किताब राख्छु, जसमा मोटो हिसाबले स्कलरसिप बच्चाहरूलाई दिने, फाइनेन्सियल असिस्टेन्ट दिने, अरू यसको हिसाब किताब जति पनि यहाँ खर्च हुन्छ या बिल्डिङको कोही कार्य हुन्छ, त्यसको हिसाब किताब मैले राख्छु। अनि यसको सालाना हामीले जो रिपोर्ट तयार गर्छ, यसको CA को थ्रु हामीले अडिट पनि गरान्छ र यो सभालाई आम सभामा हामीले हर साल यो मिटिङमा सुनाउँछन्। त यसको अलावा जो पनि कार्य हामीले जो हाम्रो एक्जिक्युटिभ बडी छ, उनको सल्लाहको अनुसार जो हाम्रो प्रेसिडेन्ट या भाइस प्रेसिडेन्ट अनि जो जनरल सेक्रेटरीसँग हामीले सल्लाह सूत्र जो पनि कार्य हुन्छ, त्यो हामीले विकासको, सङ्गठनको विकासको लागि अनि समाजको विकासको लागि कार्य गर्छन्। धन्यवाद।
जय गोरख। म मिसेस साधना नेपाली, मेरो उपनाम मिसेस साधना नेपाली हो। मेरो बिहाभन्दा पहिले म सीता भण्डारी, जन्म मेरो सधेडमा भएको हो। अरू म 1948 बाट गोर्खा विद्यार्थी सङ्गठनमा र रेड क्रसमा काम गरेको हो। त अहिले पनि समाजसेवीकै नामले म प्रचलित छु। तर 2019, 14 जुलाईबाट मास्टर मित्रसेन सङ्गीत साहित्य सभाको मलाई अध्यक्ष बनाइदिएका छन्। त त्यसको मैले जति सके जति भाषालाई जीवित राख्न, सङ्गीतलाई प्रचार गर्न अनि संस्थालाई अगाडि बढान पाण्डुलिपिहरू पढ्दैछु। पुरानो पाण्डुलिपिहरू जति थिए कहिले हेरेको पनि थिइनँ, तर 2019 बाट जो आज तक पढ्या, त्यसले मलाई के मेरो जीवनमा पाएँ, मानव जन्म जो मास्टर मित्रसेनजीले लेखेको छन्, त्यही आज पुरा देशमा मानवकै चर्चा भइरहेको छ। उहाँले पनि रामायण पढे, रामायण लेखे, हरिश्चन्द्रको कथा लेखे, कति कति ड्रामाहरू गरे, सब कुछ गरेर आज उनको नाम पुरा विश्वमा छरिएको छ। कुन? मास्टर मित्रसेनजी। उनको सँगमा जो सल्लाहकार थिए, उनी थिए क्याप्टन बहादुर सिंह बरालजी, जुनले बाबा गोरखनाथको रिसर्च गरेर उनको जीवनी लेखेको मैले अहिले एक वर्षमा पाएको छु। त यसलागि आफ्नो तर्फबाट होइन, बरालजीको तर्फबाट जो पढ्या मैले, त्यसमा बाबा गोरखनाथको कारणले हामी गोर्खा जाति भन्ने नाम पाएको छु। यो अर्डिनरी कुरा छैन, यो भारतीय साहित्य एकाडेमीमा पनि पाउन सक्छ कि बाबा गोरखनाथ कुन थिए। त जय गोरख।
म नरेन्द्र सिंह राणा, म चानमारी गाउँ मुखिया। मेरो गाउँमा घर छन् 26वटा। मेरो गाउँको स्ट्रेन्थ छ 125। हामीले यो आफ्नो बच्चाहरूको उज्जवल भविष्यको लागि यो काम गर्दैछु। जय गोरख, जय हिन्द, जय गोरख।
जय गोरख। म हनरी क्याप्टन अनिल कुमार गुरुङ, गाउँ योलको मुखिया हो। मेरो गाउँमा 92 घर छ। म गाउँको प्रगतिको लागि खडा भएको छु। धन्यवाद।
अनरी सुबेदार मेजर नारायण सिंह थापा। मेरो गाउँको स्ट्रेन्थ तकरिबन 150 मान्छे छ, जसमा 20वटा घर छ। त्यो घर भुन्टेगञ्ज, तिरा लाइन, बाह्रकोठे, कालापुल। और हामीहरूले गाउँको जति पनि वासीहरू छ, उसको उन्नतिको लागि काम गर्छौँ। जय गोरख।
जय गोरख। म सुनिल विक्रम खड्का, दाडी गाउँको मुखिया एवं नगर निगमको पार्षद हो। मेरो गाउँको परिवार 572 परिवार छन्। लगभग स्ट्रेन्थ 2500को छ। हामीले गाउँको उन्नतिको लागि र परिवारको देखभाल गर्नको लागि हामीले मुखिया गरिरहेका छौँ। धन्यवाद।
जय गोरख। म गोपाल प्रधान, गाउँ पेन्सन लाइन सल्लाघारी। मेरो गाउँमा लगभग 115 घर छ र टोटल आबादी छ 900 को करिब। मैले आफ्नो गाउँको उन्नति, आफ्नो कम्युनिटीको उन्नतिको लागि यो मुखियाको भार सम्हालेको छु। जय गोरख।
जय गोरख। म रमल किशोर थापा, गाउँ मुखिया बडोल। मेरो गाउँको घरहरू छन् 25, अनि आबादी छ झन्डै 100 को लगभग। म चाहन्छु कि मेरो गाउँको केटाकेटीहरू राम्रो से राम्रो पढाइमा अरू हर फिल्डमा अगाडि बढोस्। मेरो शुभकामना छ सबैलाई। जय हिन्द।
म अनरी क्याप्टन प्रेम बहादुर गुरुङ, मुखिया रामनगर। मेरो गाउँमा 85 परिवार घर छ, जसमा कि 180-90 परिवारहरू बच्चाहरू होला। जो हामीले उनीहरूको लागि हामीले बहुत हेल्प गरिरहेछ त उनीहरूले पनि गाउँवालाले पनि थोडा मद्दत गरिरहेछ। यसको लागि म उनको बहुत बहुत धन्यवाद गर्छु। जय गोरख।
जय गोरख। म हवलदार क्लर्क देवेन्द्र सिंह थापा, सितबाडी गाउँको मुखिया हो। मेरो गाउँमा 162 घर छ और गाउँको जनसङ्ख्या तकरिबन 1065 छ। मैले गाउँको भलाइको लागि काम गर्दैछु। धन्यवाद।
धन्यवाद। म विजय सिंह गुरुङ, गाउँ खनेराको मुखिया गर्दैछु अहिले। और मेरो गाउँको घर जो छ 150 छ और मेरो गाउँको जनसङ्ख्या तकरिबन 900 सम्म छ। और म आफ्नो गाउँको भलाइको लागि आफ्नो समय निकालेर आफ्नो गाउँको लागि भलाइको लागि म कार्यकर्ता गर्दैछु। और म चाहन्छु कि मेरो गाउँको विकास राम्रो होस्, यसै लागिले म यो काममा कार्यरत भएको छु। धन्यवाद। जय गोरख।
जय गोरख। म विनिश थापा, गाउँ मुखिया मैक्लोडगञ्ज। मेरो गाउँमा 12 घर छ अरू 12 घरमा मेरो 35 वटा पपुलेसन छ। म आफ्नो गाउँको लागि भलाइको लागि मुखियागिरी गर्दैछु। धन्यवाद। जय गोरख।
जय गोरख। मेरो नाम लीला गुरुङ, म गाउँ तोतरानीको मुखिया हो। अनि मेरो गाउँमा करिबन 40-45 घर छ, 200-250को आबादी छ। और म आफ्नो गाउँको तरक्की और उन्नतिको लागि ही म मुखिया बनेको हो। धन्यवाद। जय गोरख।
जय गोरख। मेरो नाम आशु गुरुङ हो। म गाउँ दार्नुको मुखिया हो। मेरो गाउँमा कमसेकम 17 घर छ र त्यसको जनसङ्ख्या 75 छ र म आफ्नो गाउँको विकास र उन्नतिको लागि कार्य गर्दैछु। धन्यवाद।
जय गोरख। म श्यामनगरको मुखिया सुबेदार मेजर सञ्जीवन मल्ल। म आफ्नो गाउँको लागि अरू गाउँको भलाइको लागि हितको लागि काम गर्दैछु। धन्यवाद। जय गोरख।
नमस्कार, म सुरेश कुमार थापा, गाउँ चडीको मुखिया। मेरो उद्देश्य गाउँको मुखिया हुनुको कारण समाजसेवा और गाउँको उत्थान।
रेडी। जय गोरख। म गाउँ सुधेडको मुखिया सुबेदार मेजर अनरी क्याप्टन ईश्वर सिंह थापा। गाउँको लागि मेरो मेन उद्देश्य कि सबै गाउँका सदस्यहरू एक सानो बच्चादेखि लिएर ठुलो बुढोपाकाहरूसम्म उनीहरूको बारेमा जानकारी र बच्चाहरूको जो छ एजुकेसनको विषयमा र उहाँहरूको गोर्खा एसोसिएसन धर्मशाला भाग्सुका सबै सदस्यहरूलाई यहाँको सालाना चन्दा हर बरस जो यहाँ नियुक्त गरेको छ कि उसलाई लिएर मैले यहाँ डिपोजिट गर्नु छ और जो मैले चन्दा उठाउँछु उसको रसिद उसी समय उहाँहरूलाई दिने र यहाँ लिएर आएर क्यासियरलाई कोषाध्यक्षलाई डिपोजिट गरेर उहाँसित मैले आफ्नो चन्दाको रसिद लिन्छु। बाँकी जो छ गाउँको विषयमा जो भी खबर गोर्खा एसोसिएसनपट्टि यहाँको प्रेसिडेन्टको मुताबिक पाएको आदेशलाई उहाँ सुनाउने र गाउँको सबै मानिसहरूको जो भी प्रब्लम छ यहाँ गोर्खा एसोसिएसनमा आएर बताउने, यो मेरो जिम्मेवारी छ। जय गोरख।